Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
All of you होइन। तपाईँहरू मिडिया पर्सनहरू यहाँ आइदिएकोमा thank you so much, किनभने तपाईँहरू बिजी सेड्युलमा पनि तपाईँहरू चाहिँ कतिवटा काम छोडेर यहाँ आइदिनु भएकोमा होइन। त्यो अन्त आज चाहिँ के को लागि प्रेस कन्फरेन्स छ भने चाहिँ हाम्रो good news for Sikkimese people होइन। किनभने यो चाहिँ एउटा जेन्युन वर्ल्ड रेकर्ड पनि होइन। अन्त इन इन्डिया मात्रै होइन, बाहिर देशमा पनि उहाँको हाम्रो सोनाम वाङ्छुकको पनि फोटो पुरा चर्चा हुँदैछ होइन, न्युजिल्यान्डतिर पनि त्यो। अन्त यसको लागि चाहिँ के हो भने चाहिँ उहाँ चाहिँ बटरफ्लाईमा चाहिँ पहिलादेखि नै उहाँ यसमा चाहिँ यो बटरफ्लाईमा चाहिँ उहाँले चाहिँ पहिलादेखि नै काम गर्नुहुन्थ्यो होइन। अन्त काम गर्दै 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 उहाँले चाहिँ अहिले चाहिँ यो 2021मा चाहिँ उहाँले चाहिँ एउटा नयाँ स्पेसिस, एउटा नयाँ बटरफ्लाई उहाँले डिस्कभरी गर्नुभएको छ। त्यो डिस्कभरी गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले चाहिँ फुल सपोर्ट गरेको छौँ हाम्रो सोनाम वाङ्छुक भाइलाई होइन। उहाँ एउटा जङ्गुको निवासी भएर एउटा जङ्गुको एउटा यङ लिडर, यङ युथ भएर पनि उहाँले चाहिँ जङ्गुको लागि, सिक्किमिसको लागि उहाँले एउटा नाम राखिदिनु भएको छ किन। अझ यसको विषयमा तपाईँले चाहिँ उहाँले भन्नुहुन्छ ल, कसरी भयो, कसरी के हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ उहाँले सोध्नुहुन्छ ल। Thank you so much.
Very good morning, नमस्ते सबैजनालाई हाम्रै। र मेरो नाम सोनाम वाङ्छुक लेप्चा र म चाहिँ नम्पनङ भिलेज, अप्पर जङ्गु, नर्थ सिक्किमबाट। र जुन चाहिँ यो बटरफ्लाईको कुरा गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ सिन्स 2016देखि जुन चाहिँ यो बटरफ्लाई मैले काम त्यो टाइमदेखि गर्दै आएको र अहिलेसम्ममा मैले अब जङ्गुमा यो जुन चाहिँ बटरफ्लाईको काम गर्दै आउँदाखेरि तपाईँको जङ्गुमा अहिलेसम्म मैले 300 प्लस बटरफ्लाई स्पिसिस जुन चाहिँ जङ्गु एरियामा मात्रै मैले रेकर्ड गरेको छु। र त्यो भित्रमा मैले मोर देन 6-7 स्पिसिस चाहिँ सिक्किममा नयाँ रेकर्ड पनि स्पिसिस रेकर्ड भएको छ त्यो भित्रमा, त्यो 300 प्लस बटरफ्लाईभित्रमा। र इन्डियाको पनि अझै एउटा दुई तिनवटा मेरो रेकर्ड भएको छ, त्यसको तपाईँको साइन्टिफिक पेपर हुँदैछ। र त्यसरी नै आज जुन चाहिँ यो अब तपाईँहरूलाई अब एउटा खुसीको खबर है हाम्रो जति पनि यो सिक्किमको लागि। र आज हिजो अस्ति भर्खरै अब जुन चाहिँ मैले एउटा यो सिन्स 2000 हुनु चाहिँ 2016मा मैले यो एउटा नयाँ बटरफ्लाई मैले फोटोग्राफ गरेको थियो, तर त्यो टाइममा मलाई थाहा थिएन यो चाहिँ नयाँ बटरफ्लाई हो भनेर। त्यसरी नै अब बिस्तारै बिस्तारै यो जुन चाहिँ हाम्रो एनसिबिएसको जस्तै हाम्रो यो डक्टर कुन्तीदेखि लिएर हाम्रो डक्टर तरुण सरदेखि लिएर हाम्रो सिक्किमकै बटरफ्लाई म्यान अफ सिक्किम जुन चाहिँ हाम्रो नोसङ सर हुनुहुन्छ र यसरी नै सोनम पिन्चो सर हुनुहुन्छ र एन्टायर हामी यो सिक्किमको बटरफ्लाई लभर अफ सिक्किम जुन चाहिँ हाम्रो एउटा टिम छ, हामी यसरी काम गर्दै गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि फेरि 2000 यसरी नयाँ स्पिसिस है 2020मा फेरि के भयो भन्दाखेरि फेरि सेम बटरफ्लाई मैले रेकर्ड गरेँ। अन्त 2020मा रेकर्ड गर्दा चाहिँ फेरि के भयो भन्दाखेरि फेरि मैले एनसिबिएस जुन चाहिँ बटरफ्लाई अफ इन्डियामा जुन चाहिँ मैले यो कन्ट्रिब्युसन गरेको, कन्ट्रिब्युसन होइन एउटा स्टडीको लागि पठाएको थियो। पठाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ अब यो हाम्रो डक्टर कुन्ती र डक्टर तरुण सरले के भन्नुभयो भन्दा यो चाहिँ नयाँ बटरफ्लाई रहेछ त भनेर भन्नुभयो उहाँहरूले। र त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब त्यसको लागि हामीले के भन्छ रिसर्च गर्नु पऱ्यो है। रिसर्च गर्दै जाँदाखेरि अब कतिवटा फरेस्टको हामीले पर्मिसनहरू निकाल्नु पर्दो रहेछ र यसरी यो फरेस्टको पर्मिसन अब आइडिया मलाई त्यसो थाहा थिएन। त्यसरी नै अब गर्दै गर्दै जाँदाखेरि जस्तो हाम्रो सिक्किमबाट हाम्रो जुन चाहिँ एमएल शर्मा, एमएल श्रीवास्तव सर जुन चाहिँ हाम्रो एसिएफ कम पिसिसिएफ सर हुनुहुन्छ र यसरी नै हाम्रो छ्यङ भुटिया सर हुनुहुन्छ, त्यहाँदेखि यसरी नै हाम्रो डक्टर भारत सर, उहाँहरूको जुन चाहिँ मैले एउटा उहाँहरूको अन्डरमा मैले एउटा के भन्छ यो नलेज जुन चाहिँ यो कसरी अब यो पर्मिसन चाहिँ निकाल्नु पर्ने भनेर यसो गर्दै जाँदाखेरि चाहिँ फरेस्ट थ्रुबाट एउटा प्रपर च्यानल गर्नु पर्दो रहेछ। त्यसको लागि नभए यो स्पेसमेन पक्रिनुको लागि पनि तपाईँको हामीले इलिगल पाराले काम गऱ्यो भने चाहिँ हामीलाई आफूलाई पनि साह्रो पर्दो रहेछ ल त्यसरी। र त्यसरी नै अब मैले फरेस्ट डिपार्टमेन्टबाट यसरी पर्मिसन लिएर त्यो पाराले गर्दै जाँदाखेरि मैले रिसेन्टली फेरि यो 2021मा मैले जुन चाहिँ त्यो नयाँ स्पेसमेन जुन चाहिँ यो अहिले भन्छ तपाईँको जोग्राफिटस जोङ्गोइन्सिस भनेर भनिन्छ त्यो पुतलीको नाम चाहिँ, र यसको लोकल नेम चाहिँ तपाईँको चक्लेट बोटरेट फ्लिटर छ। र यस्तो काम गर्दै जाँदाखेरि चाहिँ त्यो के भयो भन्दाखेरि अब मैले उहाँ फरेस्ट डिपार्टमेन्टबाट पनि अब पर्मिसनहरू निकालेर चाहिँ त्यहाँदेखि यो यसरी काम गर्दै जाँदाखेरि चाहिँ अब फाइनली यो बटरफ्लाई चाहिँ अब एउटा रिसर्चमा हेर्दै जाँदाखेरि चाहिँ अब नयाँ एउटा तपाईँको न्यू टु साइन्स यो एउटा रेकर्ड भएको छ। र यो चाहिँ कहाँबाट रेकर्ड भयो, कहाँबाट यो पब्लिस भयो भन्दाखेरि यो पेपर चाहिँ तपाईँको जोट्याक्सा जुन चाहिँ एउटा न्युजिल्यान्डमा एउटा टप पब्लिकेसन छ, त्यहाँबाट चाहिँ यो पब्लिस भएको छ। र यो this is very अब एउटा तपाईँको बिग एचिभमेन्ट है हाम्रो सिक्किमको लागि, not even Sikkim, हाम्रो इन्डियाको लागि। किनभने यो बटरफ्लाई चाहिँ अब अहिले भन्नुभयो भने चाहिँ तपाईँको खालि हाम्रो यो सिक्किममा पनि एउटा जङ्गु जस्तो एरियामा मात्रै पाउँछ। र यो चाहिँ एउटा एकदमै तपाईँ हामी सबैजनाको लागि एउटा खुसीको कुरा हो है, one of the rarest butterfly हो। र अब त्यस्तो छ कुरा चाहिँ। र त्यसरी गर्दै जाँदाखेरि अब हिजो चाहिँ भर्खर मेरो यो चाहिँ तपाईँको 1 डिसेम्बर 2021मा मेरो यो जोट्याक्सा जुन चाहिँ हाम्रो न्युजिल्यान्डको जुन चाहिँ उयो छ त्यहाँबाट पब्लिस भएको हो। र यसरी नै यसमा मलाई जुन चाहिँ धेरैजनाले मलाई यो जुन चाहिँ पर्मिसन निकाल्नुमा मलाई सपोर्ट गरेको छ यसमा हो। र त्यसमा हाम्रो भन्नै पऱ्यो भने हाम्रो यो नर्थको हाम्रो यो हाम्रो आग्या टासीहरू भयो, त्यहाँदेखि तपाईँको हाम्रो के भन्छ लाक्पा जोजो सरहरू हुनुभयो, उहाँहरू, त्यहाँदेखि हाम्रो छोपेल सरहरू हुनुभयो, त्यहाँदेखि हाम्रो यहाँ रिङ्गेन सर, हाम्रो निमछिरिङ सरहरूदेखि लिएर हाम्रो पद लोपनदेखि लिएर हाम्रो जति पनि हाम्रो यो सोनाम लोपनदेखि लिएर हाम्रो पेमा सरहरूदेखि सबै उहाँको कोअर्डिनेसनमा, उहाँको एउटा सपोर्टले गर्दाखेरि मैले आज यो एउटा आर्टिकल अब है विथ the help of तपाईँको एनजिबिएसको जति पनि हाम्रो एउटा बटरफ्लाई टिम छ त्यहाँ उहाँहरूको थ्रुबाट मैले यो काम गर्न सकेको छु। र यसरी नै मैले अहिलेसम्ममा यो बटरफ्लाई अफ इन्डिया जुन चाहिँ छ उहाँ त्यसमा पनि मैले मोर देन 300 प्लस बटरफ्लाई उयो के भन्छ तपाईँको कन्ट्रिब्युसन गरेको छु हाम्रो स्टेटबाट हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब त्यो कन्ट्रिब्युसन गर्छ हामीले कति कुरा अब बटरफ्लाईको नामहरू थाहा नभएको चिजहरू पनि हामी त्यहाँबाट हामी लर्न गर्न सक्छ हो। र यसरी नै अन्त सिक्किममा अब there are so many है अब युथहरू अहिले इन्भल्भ भइरहेको छ यस्तो चिजमा, अन्त it's very great thing हो। र अब जङ्गुमा भन्नु पऱ्यो भने फर्स्टमा त अब तपाईँको जङ्गुमा धेरै कम्ती थियो यस्तो चिजमा अब काम गर्ने। तर अहिले रिसेन्टली अब जब मैले यसरी काम गर्दै आउँदाखेरि हाम्रो जङ्गुमा युथहरू पनि धेरै यस्तो I mean like butterfly फिल्डमा अहिले इन्भल्भ भइरहेको छ होइन, यो एउटा ठुलो कुरा हो। र अब बटरफ्लाईको कुरा गर्दाखेरि यो जुन चाहिँ बटरफ्लाई this is very एकदमै एउटा रेयर बटरफ्लाई र यो एकदमै जङ्गु एरियामा पाउँछ र इट्स अन्त हामीले सोच्नै पर्ने कुरा हो। अन्त यो के भन्छ तपाईँको यो सच रेयर जति पनि यो रेयर बटरफ्लाईहरू छ हामीले एकदमै प्रिजर्भ गर्नु एकदमै इम्पोर्टेन्ट छ। र यो बटरफ्लाई चाहिँ सबै अब तपाईँको भन्नु पऱ्यो भने अब जङ्गुमा अहिले हेर्नु पऱ्यो तपाईँको मोर देन 300 प्लस बटरफ्लाइजहरू तपाईँ हामीले अहिलेसम्म रेकर्ड गरिरहेछ। र मेरो अझै फ्युचरमा सपना पनि छ अब यो चिजलाई अब अलिकति not only in तपाईँको त्यो अब उसमा जति पनि यो बटरफ्लाई इन्डियाको ग्यालेरीमा मात्रै नभएर तपाईँको एउटा गाइड बुकको फर्ममा पनि मैले सोचिरहेको छु है यसलाई निकाल्ने। र त्यो भन्दै अन्त म जुन चाहिँ यो एउटा हाम्रो एउटा बिग एचिभमेन्ट छ हाम्रो सिक्किमको लागि है, not even Sikkim इन्डियाको लागि। र यो specially I would like to dedicate है हाम्रो डाइनामिक लिडर हाम्रो अनरेबल चिफ मिनिस्टर सर है श्री प्रेमसिंह सर गोले सरलाई र एन्टायर सिक्किमको जति पनि हाम्रो युवाहरू छ उहाँहरूलाई पनि यो चिजलाई म डेडिकेट गर्नु चाहन्छु है। र यसरी नै अब सबलाई भन्न चाहन्छु है अब यो चिजहरू भेरी इम्पोर्टेन्ट है, यसलाई प्रिजर्भेसन गर्नु एकदमै इम्पोर्टेन्ट छ। र यसरी नै तपाईँको के भन्छ काम गर्दैछौँ है। ल त्यति भन्दै म मेरो सर्टमा राख्छु। Thank you.
तपाईँले
मैले यसको यो क्याप्चर गरेको चाहिँ तपाईँको हुनु त 2016मा मैले फोटोग्राफ गरेको अलरेडी यसको, र यसरी नै सेम स्पिसिस 16मा गरेको थियो र यसरी नै 20मा पनि गरेको थियो, अन्त 21मा पनि भयो मेरो।
सेम स्पेसिस सेम हो।
तर लास्टमा चाहिँ 20मा चाहिँ जब आइपुग्दाखेरि चाहिँ त्यति बेला मात्रै चाल पाएँ कि यो चाहिँ एउटा नयाँ रहेछ रिसर्च उयो बटरफ्लाई रहेछ भनेर। र त्यसरी नै अब त्यही पाराले हामी काम गर्दै जाँदाखेरि चाहिँ अब आज चाहिँ हाम्रो सक्सेस भएको छ यो जुन चाहिँ पेपर निकाल्नु।
21को कुनै तपाईँलाई पर्टिकुलर डेट याद छ? यो कुन डेटमा तपाईँले गर्नुभएको?
21मा मैले 3 सेप्टेम्बरमा पाएको यो।
3 सेप्टेम्बर।
हजुर 21।
जङ्गुको कुन लोकेसनमा पाउनुभयो?
ए जङ्गुको तपाईँको भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ नामप्रिकदाङ भन्ने जुन चाहिँ एरिया छ अप्पर जङ्गुमा, त्यो एरियामा पाएको यो चाहिँ बटरफ्लाई मैले।
हजुर,
हजुर हजुर नामप्रिकदाङ भन्ने जग्गा।
नाम्प्रिकदाङमा।
21को चाहिँ तपाईँले उता पठाउनु भएको फोटो कि?
2020को पनि पठाएको छु, 2021को पनि फोटो पठाएको छु, अन्त 2016को पनि मैले फोटो पठाएको छु। त्यो चाहिँ तिनचोटि चाहिँ मैले जङ्गुमा रेकर्ड गरिसकेको छु यो बटरफ्लाई चाहिँ।
तपाईँले जो यो तिनचोटि तपाईँले क्याप्चर, जो तिनचोटि तपाईँले क्याप्चर गर्नुभयो नि, त्यसको लोकेसन चाहिँ
हजुर तिनचोटि। एक्ज्याक्ट लोकेसन त्यही नामप्रिकदाङै, तिनचोटि नै नामप्रिकदाङमै भेटेको मैले।
त्योभन्दा अरू बाहिर चाहिँ
अरूसम्म अहिलेसम्म कहीँ देखेको छुइनँ मैले यो बटरफ्लाई।
भनेपछि नाम्प्रिकदाङको त्यसको क्लाइमेटिक एउटै भन्नु।
एकदम एकदम नामप्रिकदाङ एकदमै तपाईँको भन्नु पऱ्यो भने त्यो एकदमै जग्गा राम्रो जग्गा छ तपाईँको। त्यो जग्गामा तपाईँले भन्नु पऱ्यो भने चाहिँ एकदमै त्यो पटलिङ गर्ने एरियाहरू बटरफ्लाईको जुन चाहिँ एरिया छ एकदमै बेस्ट एरिया छ।
अन्त तपाईँको अब एउटा पिक एउटा बटरफ्लाईको सिजनमा गएर हेऱ्यो भने तपाईँले मोर देन एकै दिनमा तपाईँले राम्रो पाराले हेऱ्यो भने मोर देन 50 बटरफ्लाइज तपाईँले रेकर्ड गर्नु सक्छ नाम्प्रिकदाङ एरिया। त्यस्तो खालको जग्गा स्पट छ। त्यही जग्गामै मैले यो बटरफ्लाई रेकर्ड गरेको।
नामसुङ यस्तै अब गर्दा कहाँनिर त्यो तपाईँको ग्राउन्डकै छेउछाउ हो? कति छ सिक्किममा त?
सब सिक्किममा तपाईँको भन्नु पऱ्यो भने चाहिँ तपाईँको अहिले एज पर गभर्मेन्टको रेकर्डले हेऱ्यो भने, गभर्मेन्टभन्दा फरेस्ट डिपार्टमेन्टको रेकर्डले हेऱ्यो भने 680 प्लस बटरफ्लाइज छ।
680, 680, okay.
680 plus butterflies या Plus छ। तर वेरेस तपाईँको जङ्गुमा चाहिँ तपाईँको मैले ओन्ली जङ्गु एरियामा हेर्दाखेरि चाहिँ 300 plus, 350 plus butterflies छ। Which means अब तपाईँको अब अल ओभर सिक्किममा हेऱ्यो भने जङ्गु चाहिँ एकदमै बाइकको हटस्पट हो बटरफ्लाइजको।
बटरफ्लाईको लागि
त्यसले गर्दाखेरि यो सच रेयर जति यो बटरफ्लाइजहरू छ, हामीले धेरै अब ध्यानमा राख्नुपर्छ है। यो चिजहरू छ भने भोलिको दिनमा धेरै कुरामा के भन्छ अब तपाईँको अब टुरिज्म फिल्डमा हेऱ्यो भने एउटा धेरै कुरामा अब राम्रो हुने चान्सेस छ यसमा। हजुर, देखाइदिनुहोस् जर्नल पेपर कहाँ छ?
पेपर
पेपर सबै देखाइदिनुहोस्।
ए यो दिनुहोस्, अलिक दिनु,
स्पेसल जर्नल पेपर यो चाहिँ हाम्रो
अलिक खोलिदिनुहोस्।
यो चाहिँ उहाँको जर्नल पेपर।
यसको PDF पाउँछ?
PDF छ।
यो खोज चाहिँ सिक्किमलाई समर्पित गरेको छु, सँगसँगै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई समर्पित गरेको छु भनेर उहाँले भन्नुहुँदैछ। र साँच्चै नै हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो सिक्किमका मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्रीज्यू उहाँ पनि एकदमै इनर्जेटिक र आफ्नो राज्यको लागि एकदम खटेर काम गर्नुहुँदैछ र उहाँबाट नै प्रेरणा पाएर यहाँ भाइले पनि अब यो खोजमा उहाँ लागि परेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जङ्गुमा मात्र यो पाइने एउटा दुर्लभ एउटा प्रजाति रहेछ यो पुतली। जति पनि तपाईँहरू इच्छुक हुनुहुन्छ, जति पनि तपाईँहरू यस विषयमा अध्ययन गर्नु चाहनुहुन्छ, तपाईँहरू जङ्गुमा आइदिनुहोस्। जङ्गुमा आएर तपाईँहरू हेर्नु सक्नुहुनेछ, त्यस विषयमा अध्ययन गर्नु सक्नुहुनेछ भन्ने म भन्न चाहन्छु। धन्यवाद।
अब thanks गिभिङको लागि म आएको छु होइन। अब यो इन्ट्रोडक्सन दिनु पर्दैन होला है। फर्स्ट एन्ड फरमोस्ट होइन, हाम्रो के अरे thanks भन्न चाहन्छु है। विदाउट उहाँको सपोर्ट बिना यो कुरा पोसिबल हुने थिएन होला। आज उहाँको सपोर्टले गर्दाखेरि यो पोसिबल भयो होइन, सक्सेस भयो। अनि साथसाथमा हाम्रो फरेस्ट मन्त्री श्री कर्मा लोटे भुटिया सर है, उहाँको पर्मिसनले गर्दाखेरि, उहाँको सपोर्टले गर्दाखेरि यो चिजलाई सक्सेस गर्नु सक्यो आज हामीले है। अनि त्यसको बादमा एनसिपिएसमा डक्टर कुन्ती अनि doctor Tarun for support to the Sonam Wangchuk Lepcha for helping to come up with such important journal from Sikkim, which is New to Science.